दुर्गाकुमार थापा स्वस्ति नेकपा एमालेको तर्फबाट उदयपुर क्षेत्र नम्बर 1 मा उम्मेद्वार छन्। फागुन 21 गतेको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनलाई सङ्घीय सांसद बन्ने अवसरको रूपमा लिएका थापा चुनावी अभियानमा व्यस्त छन्। पूर्व मेयर बनिसकेका थापा चुनावी क्षेत्रको दौडामा छन्। यसै क्रममा उनीसँग कुराकानी गरेका छौँ भने कार्यकर्ता र समर्थकहरूलाई प्रश्न गरेका छौँ, एमालेलाई भोट किन? स्वस्ति कुमार थापा जो उम्मेदवार हुनुहुन्छ उहाँलाई भोट किन दिन चाहनुहुन्छ?
दिनै पर्ने उहाँलाई हो र जिताउनै पर्ने पनि उहाँलाई हो, किनकि विकास प्रेमी र निमुखाहरूलाई माथि उठान गर्ने उहाँको सोच, उहाँको विवेक र एकदम चेतनामा जनतालाई एकदम चेतनशील दिने एउटा शिक्षा उहाँमा छ।
मेयर चुनाव जितेर धेरै यहाँ कामहरू 28 22वटा 50वटा जति भवनहरू, विभिन्न भवनहरू बनाउनु, बाटोघाटो सडकहरू, हरेक योजनाहरू तर्जुमा गर्नुभयो र उहाँ चाहिँ न्यायप्रेमी मान्छे स्वस्ति थापा।
होइन, उहाँ भनेको पहिले 74 सालको मेयर साहब हुनुहुन्थ्यो। अब धेरै कामहरू गर्दा गर्दै रहेका थिए। ती कामहरू स्वस्ति दाइ आउनुभयो भनेदेखि सबै पुरा हुँदै जान्छ, राम्रो हुँदै जान्छ, गर्नुहुन्छ।
क्षमता र दक्षता भएको एकदमै क्षमतावान मान्छे हुनुहुन्छ।
हाम्रा यी विकास भनेका सबैभन्दा यहाँका यी अधुरा योजना, अस्थायी जग्गा थायी बनाएर जनतालाई, पीडित जनतालाई बुझाउनु भने यो एउटा धन्यवाद कुरा हो। त्यस कारणले गर्दा म चाहिँ स्वस्ति थापालाई जिताउनलाई एकदम तत्पर छु।
बेलुकाले चाहेको नेता पनि उहाँ नै हुनुहुन्छ होइन। बेलुकाको लागि राम्रो गरेर अगाडि बढ्नुभएको पनि हो। त्यही भएर मैले चाहिँ मेरो मत चाहिँ स्वस्तिलाई नै भनेर हो है।
एमाले उम्मेदवार दुर्गाकुमार थापा स्वस्ति हुनुहुन्छ। आफ्नो निर्वाचन क्षेत्रको भोट सङ्कलन अभियानमा हुनुहुन्छ। मतदाता, कार्यकर्ता, नेताहरूसँगको भेटघाटमा व्यस्त हुनुहुन्छ। उहाँ के कसरी यो क्षेत्रमा आफ्नो चुनावी अभियानमा लागिराख्नु भएको छ, हामी छोटो कुराकानी गर्छौँ। आफ्नो निर्वाचन क्षेत्रमा के कसरी चुनावी अभियानमा लागिराख्नु भएको छ?
म भन्दा पनि यो बहुदलीय व्यवस्था भएको हुनाले पार्टी नै चुनाव लडिरहेको छ। पार्टीले अगाडि सारेको एउटा पात्रको रूपमा म अगाडि बढिराखेको छु र यसपल्ट चाहिँ हामीले यो चुनावी अभियानलाई चाहिँ एउटा जनजागरणको अभियान बनाएर चुनावको अवस्थामा हिँड्दाखेरि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सचेत गर्ने, जिल्लाको विकासका मुद्दाहरू बताउने र उहाँहरूलाई त्यो मुद्दा सवाल समाधान गर्नको लागि सङ्गठित गर्ने र त्यो सङ्गठित शक्तिलाई पछिसम्म पनि आन्दोलित गरेर आफ्ना लक्ष्यहरू भेदन गर्नको लागि उपयोग गर्ने भनेर एउटा सचेतन अभियानको रूपमा चाहिँ यो चुनाव चाहिँ हामीले चलाइरहेका छौँ।
मतदाता रिझाउन के कस्ता नारा ल्याउनु भएको छ अनि चुनावी एजेन्डाहरू के के ल्याउनु भएको छ?
होइन, हाम्रो नाराभन्दा पनि मुख्य कुरा चाहिँ हामीले गर्न सक्ने यथार्थपरक, वास्तविक र भोलि यहाँको जनताको साँच्चैको आवश्यकताको, किनभने दुई खालको कुरा हुन्छ, एउटा आवश्यकता हुन्छ, एउटा चाहना हुन्छ। तर जनताको चाहिँ आधारभूत आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्ने भन्ने कुरा चाहिँ हामीले मूल मुद्दा बनाएका छौँ। त्यसमा जनजीविकाको सवाल, पूर्वाधार विकास, सचेतना, शिक्षा, जनताको स्वास्थ्य, सामाजिक क्षेत्रमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको हित कल्याण र लैङ्गिक समानता समावेशीकरण र सुशासन र भ्रष्टाचार न्यूनीकरण गर्ने जस्ता कुराहरू मुद्दाको रूपमा उठाएर पछि जनपक्षीय कानुनहरू निर्माण गर्ने र कानुनहरू परिमार्जन गर्ने, भएका कानुनहरूलाई नियमावली निर्देशिकाहरू निर्माण गर्ने र जनताको वास्तविक आवश्यकता परिपूर्ति गर्ने खालको बजेट विनियोजनदेखि लिएर राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्ने सम्मको कुराहरू चाहिँ हाम्रो चुनावी एजेन्डामा छन्।
मतदातालाई के भनेर भोट माग्दै हुनुहुन्छ?
मतदातालाई सबभन्दा उसलाई मतदातालाई के कुराले चाहिँ उसलाई पीडा दिइराखेको छ, सताइराखेको छ, त्यो कुरा नै हामीले सम्बोधन गर्ने कुरा हो, होइन। पहिलो चाहिँ हामीले के प्राथमिकता दिएको छौँ भने अधुरा र अपुरा योजनाहरूलाई चाहिँ पुरा गर्ने, जस्तो तपाईँलाई कोसेपाको पुल भन्नुहोस्, गिनेरीको पुल भन्नुहोस् अथवा तिर्जुगा नदीको चाहिँ पुल भन्नुहोस्, त्यस्तै गरेर कोशी करिडोरको बाटो घुर्मीमा आएर अड्किएको छ, त्यसलाई चाहिँ यहाँ कोशी पुलसम्म ल्याउने कुरा होस्, अथवा चाहिँ अधुरा यो गाईघाट फतेहपुर रामपुर सडक होस्, यस्तो थालिएको तर अधुरा भएर रहेकोलाई पहिलो हाम्रो प्राथमिकता हुन्छ एउटा कुरा। दोस्रो कुरा कृषि क्षेत्रलाई हामीले बढी प्रायोरिटी दिएको छौँ। उत्पादन र उत्पादकत्वलाई आगामी 10 दशकलाई चाहिँ कृषि दशक पनि घोषणा गरिएको छ र आउने वर्षलाई अन्तर्राष्ट्रिय कृषि वर्षको रूपमा पनि घोषणा गरिएको हुनाले किसानहरूको उत्पादन र उत्पादकत्व वृद्धि दोब्बरको रूपमा वृद्धि गर्ने र किसानहरूले उत्पादन गरेको कुराको बजार व्यवस्थापन गर्ने, किसानहरूलाई चाहिँ वैज्ञानिक खेती प्रणाली अवलम्बन गर्ने, कस्टम हायरिङ गर्ने, चाक्लाबन्दी खेती गर्ने र सबभन्दा पहिलो कुरा किसानहरूको अहिले अड्केर बसेको 62% किसानहरू यो देशमा हुनुहुन्छ, तर किसानहरूको लागि अहिलेसम्म ऐन आएको छैन। त्यसैले हामी संसदमा गएर किसान अधिकार ऐन ल्याउने र किसान कृषि क्षेत्रमा वैदेशिक लगानी पनि सुनिश्चित गर्ने र किसानहरूले पाउने जुन ऋण छ, सहुलियत कर्जा, त्यसलाई सजिलैसँग पाउने बनाउने र कृषि समर्थन मूल्य तोकेर किसानले उब्जाएका बाली नालीहरू चाहिँ समर्थन मूल्यमा किनेर आजको जस्तो चाहिँ किसानले उत्पादन गरेर चाहिँ भुइँमा फ्याँक्ने, दुध पोख्ने अवस्थाबाट वञ्चित गरेर जुन ऐनमा जुन व्यवस्था छ कि विदेशबाट आएका खाद्य पदार्थहरूलाई चाहिँ बिना परीक्षण चाहिँ नेपाली बजारमा आउन दिएर विदेशीहरूको उत्पादनले नेपाली बजार ढाकेको छ र नेपालीहरूले उत्पादन गरेको चिज चाहिँ बिक्री हुन नसकेर फालेको छ। त यो कुरालाई अन्त्य गर्नको लागि नेपाली किसानहरूको उत्पादनलाई बजार व्यवस्थापन गर्ने कुरादेखि लिएर उनीहरूलाई उनीहरूको हक अधिकार कुरा गर्नेदेखि लिएर कृषि मजदुर, त्यसपछि यो टेम्पो चालकहरू भन्नुहोस् अथवा बोर्डिङ स्कुलमा पढाउने टिचरहरूलाई यो सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा समावेश गर्ने र उनीहरूले पनि बुढेसकालमा चाहिँ एउटा पेन्सन पाउने व्यवस्था गर्ने, त्यस्तो खालको चाहिँ लोक कल्याणकारी राज्यको सिद्धान्त अनुरूपको चाहिँ शासन व्यवस्था स्थापना गर्न कानुन निर्माणमा चाहिँ हाम्रो भूमिका हुन्छ।
भोट माग्न केही नयाँ शैलीहरू, सृजनशील शैलीहरू पनि अपनाउनु भएको छ कि के छ पुरानै?
होइन, नयाँ सिर्जन शैली र पुरानो भन्दा पनि हाम्रो चाहिँ मुख्य कुरा जनताहरूको घर दैलोमा जाने, पहिलाको जस्तो चाहिँ आमसभा, यो जुलुस, धेरै खर्च नगर्ने, एकदम साधारण हामीले घर दैलो गरेर गरिबको छोराछोरीले पनि भोलि चुनाव लड्न सकोस्, यो चुनाव दिएर देखेर चाहिँ एउटा क्षमतावान मान्छे चाहिँ निर्वाचनबाट नभागोस्। भोलि एउटा क्षमता भएको मान्छे छ, पैसा छैन भनेदेखि त्यो मान्छे निर्वाचनमा आएन भने त जब राजनीतिमा आउँदैन, माउनीति र बाउनीति भनेको राजनीति हो, त्योबाट चाहिँ एउटा क्षमतावान व्यक्ति बाहिर भाग्यो भने उसको क्षमता चाहिँ नेसन बिल्डिङ प्रोसेसमा चाहिँ उसले लगाउन सक्दैन, जुन चाहिँ देशकै लागि घाटा कुरा हो। त्यसले गर्दा हामी एकदम सादापनमा, अहिले तपाईँहरू देख्नुहुन्छ होइन, हाम्रो गाडी घोडा झन्डा यो नारा भन्दाखेरि पनि हामीले चाहिँ अब त्यो गरेको छौँ। अर्को चाहिँ एउटा सांस्कृतिक अब युवाहरूलाई चाहिँ आकर्षण गर्ने, उहाँहरूको भावना अनुसारको चाहिँ हामीले युवा समुदायमा, खेलाडी समुदायमा जाने, गीतको माध्यमबाट, ऱ्यापको माध्यमबाट अनि हाम्रो कविताहरूको माध्यमबाट चाहिँ यसरी चाहिँ गर्ने चाहिँ चुनाव प्रचार गर्ने चाहिँ हाम्रो यसपालिको स्ट्राटेजी छ।
त्यसो भए धेरै।